हामीले चाहिँ अब सेलरोटी पकाउनु लाग्यो।
पैसा बाबाले दिइहाल्नुभयो होला के अरे?
मम्मीले दक्षिणा दिनु भएन गाइज।
दक्षिणा ठुलो हो कि माया हो र? अन्त दसैँसम्म पूर्णिमा मान्छौँ नि त, हजुरहरूले मान्नुहुन्न?
दसैँसम्म पूर्णिमा मान्छौँ। भएको यो।
यो दसैँमा खाने यो चारपाटे चोक्टा हो है।
हेलो बुवा, good morning.
ल ल, good morning. Morning, good morning.
Hello everyone, namaste, good morning, welcome back to my YouTube channel again. अनि कृष्ण कृष्ण साबी सिंहजाली, अनि मेरो घर चाहिँ पाल्पा रामपुर। अनि आज चाहिँ हजुरहरूलाई विजय दशमीको धेरै धेरै शुभकामना। राम्रोसँग मनाउनु होला दसैँ, अनि स्वस्थ रहनु होला। यो भिडियो हेर्दासम्म हजुरहरूले दसैँ त मनाइसक्नुहुन्छ, त्यही पनि ह्याप्पी दसैँ एभ्री वान। आज चाहिँ म गाउँ आइसकेँ हाम्रो गाउँमा। सो हाम्रो गाउँमा धान पाकिसकेछ सबै, दसैँको बेलामा सबैतिर हेर्नु होला। यो चाहिँ पुरै हाम्रो एरिया है, यो टोटल्ली हाम्रो एरिया हो। यो चाहिँ हाम्रो सब हाम्रो एरिया कति राम्रो छ, सबै धान पाकेर पहेँलो पुर भइसक्यो। अनि सो आज चाहिँ हामीले कसरी दसैँ मनाउँछौँ हजुरहरूलाई देखाउँछौँ। Stay tuned guys. Okay so guys, हामीले चाहिँ अब सेलरोटी पकाउनु लाग्यो बिहान बिहानै। पाउहरू लिएर जानु पऱ्यो नि होइन, पाउहरू लिएर जानुपर्छ गाइस, त्यही भएर सेलरोटी बनाउनु पर्छ अरे। मलाई त थाहा पनि थिएन, हाँगातिर त मासु र चिउरा खान दिन्थेँ,
हाम्रो जमरा त राम्रो भएछ नानी।
मासु र चिउरा खान दिन्थेँ, यता त रोटी पोल्नु पर्दो रहेछ।
खै हाम्रो जमरा?
जमरा चाहिँ यस्तो राखेछ यी। हेर इसिदाङमा झिकेको
ए पहेँलै भएछ न, पिन्छ त हरियो हरियो।
होइन नानी, यता घामको ऊ पाएको त हरियै छ।
अस्ति ए
पाडा मासु पकाखा तल
हेलो, कस्तो भइरहेको रोटी?
के पकाखा हो।
छिली अलि भनेर गर न, म फ्याँकेर बस्छु। फेरि जाउँ त, फेरि गर, म फेरि जाउँ,
यहाँ यति भएछ रोटी।
फेरि गर न, अलि राम्रोसँग बस्छु म। कस्तो
भो यता हाम्रो अङ्कलले यहाँ कुखुरा
को रे?
को हो र? भ्लग हो।
ए मन
हाई,
टिचरले फोन गरेर।
कुखुरालाई उत्तानो पार्नु भयो, लोकल कुखुरालाई। हेलो मेरो आमा,
हजुर, भोक लागेर तेल खाएको।
पातमा पो भएछ अझै।
मिठो छ।
मिठो छ, आउनुहोस् भन्नु न।
आउनुहोस् खाना आउनु।
सबै स्वस्थ रहनु होला दसैँमा भन्नु न आमा।
सबै स्वस्थ रहनु, सन्चै कहिले दुख बिमार नहुनु, सबै प्रत्येकजना।
यो गाइस यहाँ फोपन्डा बनेछ मेरो हातमा। अनि किन आउने?
यो कराई घुमाऊँ न, यो कराईको बिउले गर्दा मलाई यहाँ पोल्यो।
फुल्यो कहाँ? ओया ओया ठोक्यो,
यहाँ
पोल्यो।
पनि खाने के
यहाँ साग खाने हो नि, यो सागको। हाई पासाङ सुनाइ गरे दिदी टक्क अचार बनाउनु, टक्क च्वास्स च्वास्सै
सबैको जिब्रो पड्काइ।
च्वास्सै अचार। हात पोल्यो, अब दुइटै हात पोल्यो, अब आनन्द बस्ने एकछिन। यता दिदीले अचार बनाउँदै हुनुहुन्छ, यता बुवाहरू।
टाढै हो क्या अब यहाँ लगाएर माइकै हो क्या?
दिदीको अचार पनि बन्यो, कस्तो मिठो। दिदीको रोटी पनि कति राम्रो भएछ,
उयो हाल्नु एकचोटि।
कति ठुलो हो त्यो रोटी निकाल्ने, कति ठुलो हो, कति राम्रो भयो यो रोटी।
मम्मीले मिसकल मारेको छ के? बिहान उठेर चामल भिजायो,
ओ पिठा यस्तो त यो त
अनि भिजेको पिठो के, अनि तिनवटा सुजी हालेको कि।
हामीले नि हिजै
सो गाइस अब हामी नुहाउने हो, पाक पाक्दै भयो, दुइटैले हात पोल्यो,
कति।
हात पोल्यो दुइटैले। अब नुहाएर छिटो नुहाएर अब तयार रेडी भएपछि देखाउँछौँ। ओके स्टे ट्युन गाइस। अब चाहिँ हामी टिका लाउनु लाग्यो। सो या अब टिका लाउँछौँ है त।
श्री नवदुर्गे भवानी ओम रक्षा हरि हरि सब देवी देवताहरूले रक्षा
राख न
कान दुखेर
गरून् नमः। ल 2080 साल विजयदशमी उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। 80 साल विजयदशमी मलिक दिन र आज 81 साल विजयदशमी र इतना मलिक दिने र डोमनी पिटिङले सबजना कल्याण धर्म।
त्यो उज्यालोमा नबस्ने उतातिर पछाडि अगाडि।
श्री नवदुर्गे भवानी ओम रक्षा नारायण हरि हरि नारायण नमः। देवी देउरालीहरूले भगवती देवीहरूले शत्रु विनाश रक्षा
त्यसलाई खेलाउन
र 2080 सालको विजयदशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
अन्त टिकै लगाइदिएको छैन, एक दोष लगाइदिनु हो नि।
र
के कान्छी माउसाका
80 सालको विजयदशमी मान्न पाइयो फेरि यस्तै गरी आगामी 81 सालको
युट्युबमा धेरै फलोवर्स आओस्,
सब्सक्राइबर टिकटकमा
81 सालको
सब्सक्राइब
भन्नु चाहिँ
विजयदशमी मान्न पाइयो।
भ्युज लास्टै धेरै आओस् ल।
डोमनी पिताको सोमना सम्पूर्ण कल्याण गरी दान प्रभुलाई सुख शान्ति सुरक्षा
सबै कुरा भएको छ, एउटा चिज भएको छैन। मैले रोटिनँ, नानी भए पनि बाबु भए पनि चाहियो।
टिका पकाउ हजुरले फेरि त्यो भन्न आउनु थियो नि त।
भन्दै रक्षा
ल ल ल ल
धन सम्पत्ति लाभ र लक्ष्मी रही सुस्वास्थ्य दीर्घायु 100 वर्षको आयु भए आयो साल त मनाती पनि आओस्।
पलाते पनि आउँछ।
मैले लगाइदिन्छु कि हजुरले त्यो दिनु त।
मनाती
ल ल
रोजेको पाइन्न के अरे, अब खोजेको पाउने हो।
अब पनाती लिएर
मलाई त नानी भए पनि बाबु भए पनि चाहिन्छ है एउटा।
बस्नु बस्नु बस्नु।
एउटा मात्रै हो र भन्नु न, कतिवटा हुन्छ अन्त एउटा।
अब एउटा पनि नपाउने धेरै खोजेर भएन।
भोलि पर्सि एकैचोटि पाइदिन्छु भन्नु न, 3-4वटा।
एकैचोटि पाइदिउँला। ए यहाँ छिटो न, यहाँ भिडियो गराउन के हो र प्रीति माया, यहाँ कति फलाकिसक्नु भयो के थाहा। अँ आन्टी नमस्ते, अङ्कल नमस्कार। ए
ए खै बेर नमस्कार गरेर त।
ल छिटो यहाँ
हामीलाई
ए मैले
बाबाले लगाइदिनु भयो, म यताबाट यताबाट।
पाले पनि मारे पनि सब गरी यही हो।
होइन, मैले पनि लगाइदिन्छु फेरि, धेरै पैसा दिनु।
टिको लगाइदिनु पर्यो नि हाम्रो सबै कुरा यही हो।
खै छिटो न।
ल ल बुहारीलाई त थुप्रै लगाइदिनु पऱ्यो नि।
पैसा त होइन कि
फेरि पैसा दिनुपर्छ बाबाले दिएकैमा।
हुन्न ल मम्मी,
एकछिन बस्नु न, के म उम्की
हुन्नै हुन्नै मम्मी, हजुर त मेरो
गोबर त सड्केको छैन, चोखो बनाएको अन्त।
टिका खसेको के छ लगाइदिनु न।
ल दुर्गा भवानी, दुर्गा भवानीले रक्षा गरून्।
त्यहाँ थप्ने होला नि के के छ गर्ने,
आइसर नाति पाउनु।
युट्युबमा सब्सक्राइब बढोस् भन्नु न।
ओहो, युट्युबमा सब्सक्राइब बढाओस्, धेरै पैसा कमाएर सबैलाई पाल्ने भयो।
त्यो त मैले भनिदिएँ कि
शिर सम्पत्ति भनेको सबै तिमी नै हौ।
यस
अनि सानो बनेर
नाति भाउजू भाउजू नाति भए नातिनी भए छिटो डाउनलोड भओस् भन्नु।
तिमी ठुली भए पनि सानो भएर सबैलाई मनमा पसाल्ने, दुईजना चारजना पाहुना आउँदाखेरि दुःख नमान्ने, दीर्घायुको कामना।
हस् ओके
अनि दुर्गा भवानी रक्षा गरून्। अरू ढुङ्गा माटो चलाउँदा मान्छे अनि पैसा खेलाउने होस् है।
ल मेरो सुन्नै खोजेँ
हस्
ल, अनि मान्छेको मारे बस्नु हुने, अरूले गाई बाख्रा चराउँदा, अनि भगवान् जहिले पनि दाहिने रहन् है।
बाख्राको मार है।
है
हस्
ल, भगवान् दुर्गा भवानीले रक्षा गरून्।
के भयो कि टिका धेरै भयो, ट्याक्कै यति यति ट्याक्क
ल,
भैँसी पालेर
लगाइदिएछ।
अब त अब छोराछोरी पनि के माग्ने हो र, आफूहरूलाई चाहिँ थाहा होला।
भैँसीको मारे।
थाहा छ।
पढाउने भने कपालै फर्किनु पर्ने,
पैसा बाबाले दिइरहनु भयो होला के अरे,
मम्मीले दक्षिणा दिनु भएन गाइज,
दिइरहनु भयो होला के अरे।
कपालै फर्किनु पर्ने,
मम्मीले दक्षिणा दिनु भएन गाइज।
दक्षिणा ठुलो हो कि माया हो र?
माया पो त हो कि त्यही पनि दक्षिणा चाहिन्छ।
मायाले कै खोइ यहाँ 500 रुपियाँ त म 50 रुपियाँ नि खोइ
मेरो मैले त दिएको छैन है,
50 रुपियाँ दिनु के। ए ल ल
500 रुपियाँ आयो। ल
यहाँ यहाँ ल ल, भाग्यमानी भौ, सुखी भौ,
तपाईँको आयो।
टिका खस्ने मजा।
नाति पाऊ पहिला नमस्ते।
नमस्ते।
खालि पहिला त नाति पाउनु
टिप्दै केटाकेटी
बिहामा रोयो भने त
के अनि अरे छुची छुची
हो नि, छुची भएर दाइरहेछ, लगाइदिइसक्नु भयो।
खै आमाले लगाइदिएको, म हामीले लगाइदिउँ कि।
हाम्रो मम्मी बाबा। ल ल ल ल ल ल ल
दुर्गा भवानीले रक्षा गरून्। पहिला मनसाउनु पर्छ।
ज्ञानी छोरी, बुझ्ने छोरी, सबै कुरा लक्ष्मी छोरीहरू।
लक्ष्मीले बास गरेको छोरी।
भगवान दुर्गा भवानीले रक्षा गरून्, मनले चिताएको पुगोस्, जागिर खाऊ पहिला नम्बर।
लक्ष्मी बास पहिला नै पहिला चाहिँ शिक्षा जागिरको आश शिक्षाको आश
अनि
ठ्याक्कै ड्याङ्गै ड्याङ्गै आएकोमा ए
माया
दुर्गा भवानीले रक्षा गरून्, कहिले दुःख नपरोस्, भगवान् जहिले पनि दाहिने रहनु है।
उसमा नाम निस्किनुपर्छ अब।
अनि दुर्गा माताले रक्षा गर्नु, कहीँ गएर केस नलागोस्, मनले चिताएको पुगोस्, भगवान्ले कल्याण गरून्।
अब त ज्यान गने छन् नि क्या
अरूले गाई बाख्रा चराउँदा, मान्छे चराउने, अरूले ढुङ्गा माटो चलाउँदा
वचनले वचन वचनले
ओहो
पैसा खेलाउने रहेछ है।
पुरानो आशीर्वाद। अब त कसलाई खेलाउँछ ढुङ्गा अन्त
होइन
अब त पैसै पैसा हाल्नु बुवा।
दिनु
दिनु न, के हो र छोरीलाई नि
दिउँ न ल्याउनु पऱ्यो पैसा तिमीलाई।
त्यहाँ दिनु न छोरीलाई।
ए
के यार बिहे तयार टिका लगाइदिनु।
अनि तयार
दाइ छ कि मुटु हो क्या? हामी त दुईटा होइन, एउटा मुटु हो क्या।
त्यहाँ छोरीलाई दिनुपर्छ के एउटा मुठो हो।
अब नाति बनाएको छन् झन्
लाको के
एकछिन सु गर्दै गर्नु।
आएकोमा फ्याट्ट नाम
माथि माथि
मम्मी माथि मेरो ब्यागमा पैसा लिनु जानु त,
आएको सुन्नु पाम। अर्को साल ट्याक्कै त दाहिनेपट्टि हेर
ओहो
हो तिमीले पनि झन् नानीलाई लगाइदिनु।
जो हिसाब राखेर यसरी टिका लाउन पाम।
ए
जानु मम्मी।
कहाँ त कुकुर निस्किन्छ के?
त्यही नै झोलामा खाएकै।
केही दिएको
लाउरिन भाउजू युट्युबर
धेरै त अब म के भन्छ अरे, धेरै त मैले अब युट्युबबाट पैसा कमाइसकिदिने हो।
5000 माग।
भाउजूले त मलाई युट्युबबाट कमाएपछि स्कुटी
दाइ लाउ रे, दाइ लाउ रे भाउजू हौ लाग्ने,
यसरी ल
ल ल ल
दाइ लाउ रे भाउजू हौ लाग्ने हो क्या।
भाग्यमानी हुने, त्यहाँ धेरै पढ्ने, धेरै अरूसँग चम्किने होइन, धेरै फोनमा कुरा गर्ने होइन, च्याट गर्ने होइन,
अहिले
ब्याट ब्याट गर्नु पऱ्यो होइन।
त्यहाँ पढ्ने, त्यहाँ ठुलो ठुलो मलाई धेरै कराउने होइन, बुझ्यौ,
अब
ल पासा आउँछ कि पुरुषमा आउँछ पहिला।
सताउने होइन मलाई धेरै,
होइन कि टिकटकमा धेरै लाइक्स आओस् मेरो भन न पुरा।
लगाइदिने अब पासाङलाई।
अनि फेरि त्यहाँ
मेरो सब्सक्राइबर बढाइदेऊ अनि यिनको त जहाँ पनि आफ्नै पर्
मेरो सब्सक्राइबर बढाइदेऊ।
कामना 80 सालको विजयादशमी मान्न पाइयो, फेरि आगामी 81 सालको विजयादशमी मान्न पाउँ र जमनले आज सोमना सालको गरे सबसित सुख शान्ति
बोहीहरूको बोही पनि बोहीहरू जस्तै हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ अघि ऊ पिङ्कीले अलि बा जस्तै बोही जस्तै रहेछ गरेर अघि म
म त्यता आउँछु ल।
सुरक्षितसित बस्न पाऊँ भन्दै सालको विजयादशमीको उपलक्ष्यमा
को
पिङ्की के अरे पिङ्की र
हार्दिक मङ्गलमय शुभकामना। 80 सालको विजयादशमी मान्न पाए, फेरि आगामी 81 सालको विजयादशमी पनि यसै गरी खुसीसित मान्न पाऊँ
हेलो साथीहरू,
ओहो
भन्दै जमनले आज
ह्याप्पी दसैँ।
2080 सालको बडा दसैँको
गरी सबैसित सुख शान्ति सुरक्षित भन्दै
ह्याप्पी दसैँ 2080 भन्नु।
गाइस हामी चाहिँ अब टिका लगाएर पनि सकाएन, अब उता घर जाने।
हाम्रो यहाँले
हेलो,
मेरो इन्कम हेर्ने, मेरो इन्कम
खै खै हेरौँ, खै हेरौँ कति छ, कति छ।
हामी धेरै धेरै घर डुल्न छ।
1165।
बाबा 1165 रुपियाँ भएछ। ल ल जाउँ।
यहाँ मलाई गालामा के लगाइदिएको कि अङ्कलले हेर्नु
गालामा
खै गयो यहाँ यो नेवारहरूले यहाँ
पुछिदिनु न।
नेवारहरूको ए ओ त्यही भएर ल जाउँ।
लाउँछन् कि थाहा कि नै भन्दै।
आइसाल पनि यस्तै मान्न पाऊँ। राम नामसँग विजयादशमी मुनि दिने मुनि सिद्धि राजा मध्ये ल।
कुस्मीले मलाई नमस्कारै गरेन भने।
अब लगाइसके।
ए मलाई नमस्कार गर्नु भएन।
अलिक अलिक घोप्टी परेर अझ घोप्टी परेर अझ घोप्टी।
यहाँ बस सबै, ल ल यता ल ल सबै बस ल।
नक्कली ए आऊ, सेम सेम ड्रेस वालीहरू। हजुर दिदी आउनु कि जाऊँ तल? हजुर टिका लगाउनु।
टिका दाइ थियौँ।
पैसा पाइयो।
दसैँको ह्याप्पी बर्थडे साथीहरू।
दसैँको ह्याप्पी बर्थडे साथीहरू।
कुस्माको घर अब हामी हिँडेको।
Happy birthday Dashain, happy birthday Dashain, happy birthday Dashain.
ल विजयादशमी महादुर्गा महाकाली महाभवानीले रक्षा गर्ने
ढौलो पर्छ, ढौलो पर्छ।
विजयादशमीमा सुख उपलक्ष्य टिका बुके छेले दिना नङ्गेश्वर इतन बुके दिने
गुमान कि भेटाले ल
छान्ने
अब कक्कन के लेन्जा मिजा पुण्य हो
छान्ने मन्याङ
आदेन कान नाकी येत्म खडा सिकी खडा सिकी दिने
छान्ने।
ल आरो ने मने चिद्दिछ मने तग्दिछ ने कोटे
मलाई अलिक धेरै उस दिनु, त्यो पैसा त पर्दैन हौ मलाई त।
के होइन एउटा त उ दिनुपर्छ।
तिमीहरूको घर अगाडि मोबाइल छोडेको छ मैले।
ल के
नमस्कार
ल
नमस्कार भयो, भाग्यमान टिका झर्छ।
नमस्कार।
नमस्कार।
दिदीको पालो।
ल विजयादशमीमा महालक्ष्मी महादुर्गा रक्षा गर्ने देवी
मलाई यो मेरो उयसमा बुझाइदिनु न।
अर्को क्लिप चाहिन्छ।
देवता पनि वास, लक्ष्मी पनि वास नमने चित्त
लगाइदिनु।
विजयादशमीमा सुखद उपलक्ष्य टिका बुकी दिन छेलेस नङ्गेश्वर इतन बुसाके दिने मने चित्ती छ
आशिका राख्छ आकाशको त अझ बर्थडे पनि हो, डबल।
भगवानको धेरै माया ल
ए मा पहिले ल
ल मामी ल।
ल ल
विजयादशमी मङ्गलम कार्य मङ्गले आशय टिका चाहिने शुभ आशिष
अघि रोटी पोल्दाखेरि गरेको
नङ्गेश्वर बुकी न्यु दिशा
म त
कानन भान्जीको मुन्डा कहिले खाली नछाने। लौ देवी देवताको बास छने, लक्ष्मीको बास छने, सरस्वतीको बास छने।
पैसा गर्दैछन् है साथीहरू। दक्षिणा दक्षिणा।
4, 5, 6, 7, 8, 9,
खै खै पिङ्कको हेरौँ, खै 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 खै।
ल पिङ्कको गनौँ। 2, 3, 3, 400, 500, 6, 7, 8, 9,
10 11 12 13 14।
12, 13, 14, 20।
ओ अब खाना खाने, खाना टिका लगाएर सकायो हाम्रो घरतिर। आउन।
टोयलेटको बाटो हुँदै हामी
ऊ त्यहाँ पारी पनि भेन्टा कलर भेन्टा कलर भएर बस्यो नि त्यहाँ। भेन्टा कलर उसकै हजुरले उसमा लानु भएको थिएँ कान्छा अङ्कलको बिहामा के, त्यस्तै चुला खानु बल्ल यता भर्खर त्यो यस्तो चले जस्तो भयो।
बाबाई दसैँ
के खाएको रे?
यो दसैँको नाम रौसी।
रौसी।
ल मम्मी, ल भन्नु के गर्ने हो? ल ल गर्नु, ल के गर्ने?
खानु न रुचायो।
राति किटेमा चाहिँ हुन्छ नि झन् झन्।
मम्मीले क्या ठुलो भाग लिएर बस्नु भयो।
ह्याप्पी दसैँ।
हजुर।
कति मिठो छ।
हो र।
दसैँ मनाउने भए सबैजना आउनु, यहाँ चाहिँ बडा बडा मासुको पिसहरू।
ल दसैँको उपलक्ष्यमा हामीले चाहिने बुङ्गुर, दसैँको उपलक्ष्यमा चाहिने हामी चाहिने मगर जातिहरूले चाहिने खाने बुङ्गुरको मासु यसरी हो।
सोचेको अझै आएन, अझै आएन।
सबै तुरी भ्याएको नि कहाँ आउँछ त नि।
यो खानु न, यो खानु न।
खानु खानु भयो।
देखाउनु न ल। बोल्नु।
ल है, दसैँको उपलक्ष्यमा जाने हामीहरूले चाहिँ बुङ्गुरको मासु यसरी खाइन्छ।
कति मिठो हुन्छ।
कति मिठो हुन्छ।
कति मिठो छ होइन? बाबुको मासु त।